Welcome छ सम्पूर्ण साथीहरूलाई। आज विशेष यो गाउँको मेरो गाउँबाटको भ्लग लिएर आएको छु। गाउँ पैयुपाटा, प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1-2 पैयुपाटा, त्यसै गरी सुँगरे, बाइचौर लगायत वरिपरिका यो सुन्दर दृश्य सहित म आज विशेष गरेर ड्युटीतर्फ जाँदैछु। दुई महिनी ताकुरा अत्यन्तै राम्रो सुन्दर दृश्यहरू देखिन्छ। यतातिर कोडोहरू पनि पाकिसकेको छ। अनि त्यसै गरी बारीहरूमा आलुहरू पनि लगाउने काम भइरहेको छ। म ड्युटीतर्फ आज जाँदैछु। आजको विशेष भ्लग यो गाउँ, त्यसै गरी पल्लो गाउँ परतिर रहेको अर्को गाउँहरूको पनि भ्लग दिने मेरो कोसिस रहनेछ। आज पैदल गर्दैछु, जोडिनु होला। त्यसै गरी भने यो माथि सिधा यो बाइसमूल झरना हो। यो लुम्बिनी प्रदेशकै अग्लो झरनाको रूपमा यो परिचित छ। यहाँनिर विभिन्न पर्यटकीय गन्तव्यहरू बोकेको स्थान रहेको छ। यहाँनिर यो माथि बेसीवनको फाँट रहेको छ भने यो पारीतिर रजबराको टावर, पोखरा, ठामाचौर, रजबराहरू भएको छन्। यसरी यो म यो बाटो हुँदै यो डाँडा पछाडि मेरो विद्यालय पर्छ, त्यतै जाँदैछु साथीहरू। म विद्यालयतर्फ यो पल्लो बाटो रोड हुँदै जाँदैछु आज विशेष गरेर पैदल यात्राको लागि। यहाँ वरिपरिका यो मुनिको बाटो तलतिर जाने गर्छ अनि यो माथिको बाटो पल्लो बाटो जाने गर्छ। दर्शक महानुभावहरू, यहाँनिर केन्द्रीय लाइनको ट्रान्सफर्मर रहेको छ, यसरी बुझ्नुहोला। आज मुख्य मुख्य सिनहरू म कैद गर्ने कोसिस रहनेछ, यसरी बुझ्नुहोला साथीहरू। आजको विशेष हामी यो गाउँका सिनहरू, त्यसै गरी वरिपरिका दृश्यहरू आजको भ्लगमा रहनेछ, यसरी जोड्नुहोला। त्यसै गरी हामी यतातिर सुन्दर गाउँको दृश्य यो गाउँबाट म आइरहेको छु। तपाईँहरूले हेरिरहनु भएको छ यो सुन्दर गाउँ पैयुपाटा बाइचौर, प्युठान जिल्लाकै सबैभन्दा उत्तरी बेल्ट, सबैभन्दा ठुलो गाउँ उत्तरी बेल्टाको यो अर्खाको सबैभन्दा ठुलो गाउँ रहेको छ। बाइचौर, पैयुपाटा, सुँगरे, खालबाङहरू रहेका छन् भने यो ताकुरो रहेको छ, दुई बहिनीको लेक, अत्यन्तै मनमोहक दृश्य रहेको छ। म यो ठुलो गाउँबाट रोड हुँदै विद्यालयतर्फ जाँदैछु र यही गाउँका म तपाईँहरू समक्ष भ्लगमा जोडिएको छु। अवश्य पनि साथीहरू, यो अत्यन्तै राम्रो छ हाम्रो गाउँ। अलिकति मौसमले साथ दिएको छैन र मात्र हो, मौसमले साथ दियो भने अत्यन्तै राम्रो सुन्दर दृश्यहरू देखिन्छ। यतातिर कोडोहरू पनि पाकिसकेको छ। अनि त्यसै गरी बारीहरूमा आलुहरू पनि लगाउने काम भइरहेको छ। म ड्युटीतर्फ आज जाँदैछु। आजको विशेष भ्लग यो गाउँ, त्यसै गरी पल्लो गाउँ परतिर रहेको अर्को गाउँहरूको पनि भ्लग दिने मेरो कोसिस रहनेछ। आज पैदल गर्दैछु, जोडिनु होला। त्यसै गरी यतातिर यो बाटो अलिकति अप्ठ्यारो छ, त्यसैले गर्दा बाटोहरूमा गाडी बाइकहरूमा यात्रा गर्दा अलिकति भ्लग बनाउन अलिकति खाल्टाखुल्टी बाटोहरू अलि अप्ठ्यारो भएको हुना म आज पैदल यात्रै गरेर भ्लग आउने तरिकाले बनाएको छु। बाटो एकदमै अप्ठ्यारो छ, ठाडो खाल्टाखुल्टी एकदमै राम्रो छ। यो रोडबाटै मेरो विद्यालयतर्फ जाँदैछ भने यतातिर गाउँका दिन सिनहरू हेर्न सक्नुहुनेछ। हल्का गाउँका सिनहरू अलिकति कुहिरो लागेको छ, त्यसैले गर्दा पनि केही गति त्यति राम्रो नआएको हो। अवश्य पनि म पर डाँडादेखि उताका अर्को गाउँहरू देखा पर्छ, त्यो गाउँहरू पनि म तपाईँहरूलाई देखाउनेछु। त्यसैले अन्तिमसम्म हेर्नुहोला, भ्लग हेर्न सक्नुहुन्छ। बाटो एकदमै यस्तो खाल्डो खुल्टी, एकदमै ठाडो बाटोहरू रहेछ कि, त्यसैले गर्दा यस्तोमा गाडीबाट भ्लग गराउन पनि अप्ठ्यारो, मोबाइलहरू हुनाले पैदल गर्नुपर्छ। हामी माथि डाँडामा आइसकेका छ दर्शक महानुभावहरू, र यति बेला हेर्न सक्नुहुनेछ यो डाँडा, यो पारीको एरिया यो डाँडा गाउँ भन्ने गर्छ, सुन्दर गाउँ रहेको छ। योदेखि उता गौमुखी पर्छ, जुन प्युठान जिल्लाकै दोस्रो चर्चित धार्मिक स्थलको रूपमा परिचित रहेको छ। हजुर, त्यसै गरी यतातिर केही गाउँहरूका सिनहरू पनि देख्न सक्छौँ। यो विशेष गरेर 2 नम्बर वडा कार्यालय सौरा पर्छ भने यो माथि सिधा यो बाइसमूल झरना हो। यो लुम्बिनी प्रदेशकै अग्लो झरनाको रूपमा यो परिचित छ। यहाँनिर विभिन्न पर्यटकीय गन्तव्यहरू बोकेको स्थान रहेको छ। यहाँनिर यो माथि बेसीवनको फाँट रहेको छ भने यो पारीतिर रजबराको टावर, पोखरा, ठामाचौर, रजबराहरू भएको छन्। यसरी म यो बाटो हुँदै यो डाँडा पछाडि मेरो विद्यालय पर्छ, त्यति जाँदैछु साथीहरू। हल्का घामहरू आइरहेका छन्। गाउँघरमा कोदोहरू पाकेर काटेर गहुँहरू छर्नको लागि मारामार रहेको छ। यस्तै छ गाउँघरको यात्रा। साथीहरू, नयाँ जोडिएका साथी हुनुहुन्छ भने फलो गरी, पेजतिर हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबतिर हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै गाउँठाउँका नयाँ नयाँ ताजा अपडेट भ्लगको साथमा आउने गर्छ भन्दै फेरि पुनः विशेष हेर्न सक्नुहुन्छ कोदो, यो पैँयु हो। पैँयु कति राम्रो फुलेर एकदमै धकमक्क भएको छ। बारीहरूमा पैँयुहरू फुलेर एकदमै धकमक्क भएको छ। कोदोहरू पाएका छन् है त साथीहरू। आकाशमा हल्का बादलहरू लागेको छ, केही मौसम सुधार भएको छ भने कोदोहरू यसरी छतहरूमा राखिन्छ, घरको छतमा। हाम्रो गाउँतिर यस्तो रहेको छ।